चर्चित नायक जयकिसन बस्नेत हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
तपाईँले चलचित्रमा देखाउने भन्दा फरक दृश्य यति बेला देखिरहेको छ, जहाँ प्रहरीले अनुसन्धान गर्न ढिलो भयो, एउटा बालिकालाई बचाउन ढिलो भयो भनेर प्रश्न पनि उठाइरहेको छ भने कतिपयले छिटै भयो, एउटा जघन्य अपराधीलाई पक्राउ गर्न सफल भयो भनेको छ। घटना बाराको 3 वर्षीय बालिकालाई एकजना अटोका सहचालक जो तुच्छै शब्दले भन्यो भने खलासीले बलात्कार गरी हत्या गरेको छ। यो घटनाप्रति तपाईँको धारणा के छ?
एकदमै दुःखदायी घटना होइन। हाम्रो नेपाली समाज कहाँ गइरहेछ, के भइरहेछ भन्नेको ज्वलन्त उदाहरण हो होइन। र यस्तो घटना हुनुको मुख्य कारण चाहिँ होइन हाम्रो देशको कानुन पनि हो जस्तो लाग्छ कि। किनभने हाम्रो देशको कानुनले होइन नक्कली बलात्कारको आरोप लाउनेहरूलाई चाहिँ सजाय दिइरहेको देख्छु म होइन।
हो।
त्यो भन्छ नि, त्यो मन मिलुन्जेलसम्म चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने केसमा चाहिँ होइन एकदम ठुल्ठुलो डाङ्गी हाँकेर होइन के के न कारबाही गरेर जस्तो गर्छन्। तर रियल यस्तो बलात्कारमा चाहिँ होइन अलिकति कडा सजायको व्यवस्था गर्नु पऱ्यो क्या। यतिको क्रूर जघन्य अपराध गर्ने मान्छेलाई होइन केही दिन थुनेर हुँदैन क्या। यस्तालाई त होइन हो हाम्रो कानुनमा हाम्रो संविधानमा फाँसीको सजाय छैन, तर यस्ता अपराधीहरूलाई फाँसीको सजाय नदिए कसलाई दिने क्या? यदि संविधानमा त्यो नियम छैन भने ल्याउँ क्या होइन। यो हाम्रो कानुनले गर्दा नि भयो। जस्तै अब त्यो टेम्पूको खलासी जसले यो बलात्कार गरेर हत्या गरेको छ होइन, त्यो 16 वर्षको भन्ने आइरहेछ।
हो।
अब हेर्दै जाउँ उसलाई होइन एउटा बालगिरीमा लगेर राखिदिन्छ, अनि यदि पावरफुल र अलिकति नेताका झोले झान्टे रहेछ भने यो मान्छे यत्तिकै छुट्छ। पहिला पनि यस्तो घटनाहरू धेरै भएको छन् क्या। त्यही भएर जबसम्म कानुन अलिकति दह्रो हुँदैन, कानुनले हो नि त सबलाई नियममा बाँधेर राख्ने, तर यहाँ त होइन कानुनै के हो के हो क्या।
हो।
अब यहाँ के अरे पुरा उमेर पुगिसकेका मान्छे कोही केटीहरूले होइन कुनै रिसिपी निकाल्न, कुनै बदला लिन, कसैलाई फसाउनको लागि होइन बलात्कार भनेर एउटा निवेदन दियो भने लगेर थुनिहाल्छ।
ओहो।
त्यहाँ मुद्दा लड्नलाई लाखौँ करोडौँ जान्छ, त्यहाँ केस मिलाउनलाई लाखौँ करोडौँ गइरहेको हुन्छ, त्यहाँ चाहिँ फेरि कानुन लागिरहेको हुन्छ फेरि। तर यस्ता साला खतरनाक यी अपराधीहरूलाई चाहिँ होइन केही पनि हुँदैन। हेर्दै जाउँ, मैले भन्थेँ मलाई होइन ए 16 वर्षको रहेछ भन्छ, यहाँ फेरि होइन कुनै न कुनै पार्टीको झोले नभएका मान्छे हुँदैनन्, कुनै न कुनै नेताको झोले नभएका मान्छे हुँदैनन्। यो खलासीको नि बाउ आमा दाजु भाइ अब को को छ होइन, भाउजू मामा मामी के अरे माइजू काका काकी को छ, तिनीहरूले पावर फोर्स लाएर होइन यसलाई त्यो पहिला बालगृहमा लान्छ, सुधार गृह भनेर, अनि यतिकै छोडिदिन्छ कि।
भनेपछि नक्कली बलत्कारी चाहिँ फसिरहेछन्, सक्कली चाहिँ यति बेला खुलेर भाइ।
तिमी जेलमा जाऊ होइन, मलाई जेलमा जाने मान्छेहरू धेरैले भनेको सुन्छु कि, अरू अन्त जानै पर्दैन। राजेन्द्र खड्की दाइकै इन्टरभ्यू हेरे नि हुन्छ, अथवा अरू भित्रबाट बाहिर आएका मान्छेको इन्टरभ्यू हेरे नि हुन्छ, दुर्गा प्रसाई होइन को को छ उहाँहरूलाई सोध्नु के। त्यहाँ अधिकांश जेलभित्र होइन 90% कैदीहरू त होइन बलात्कारको आरोपमै छन् रे के, र सबै अधिकांश झुटा बलात्कारको मुद्दा के त्यहाँ चाहिँ भइरहेको हुन्छ, कानुन के अरे लागिरहेको हुन्छ। तर यस्तो चिजमा चाहिँ हुँदैन क्या। जस्तै अब उदाहरणको लागि निर्मला पन्त, कसले के ख्याच्यो त्यहाँ?
हो।
जुनसुकै पार्टी होस्, जुनसुकै नेता होस् होइन, अब हाम्रो सरकार आओस् निर्मला पन्तको हत्यारा र बलात्कारी पत्ता लाग्छ भन्छ नि, सुनेको छौ नि तिमीहरूले।
ओहो।
चाहे पुराना पार्टी होस् चाहे नयाँ पार्टी होस्, सबले उनीहरूले त भोट माग्ने एउटा भाँडो बनाएको छन् क्या। निर्मला पन्त नि ओरिजिनल बलात्कार हो नि त, हत्या भएको छ होइन।
हो। त्यही भएको हो।
जो पनि नेताहरू चुनाव आएपछि अथवा केही बोल्नु पऱ्यो भने होइन, हामी आउँ सरकारमा, हामी निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लगाउँछौँ भन्छ, तर केही पनि हुँदैन।
हो।
उदाहरणको लागि जीबी राई, हरेक नेताहरूले हामी सरकारमा पुग्यो भने जीबी राईलाई लिएर आउँछु भन्थ्यो होइन।
हो।
सबै पुराना पनि देख्यो, अहिले नयाँ पनि देख्यो, जीबी राई पत्ता लगायो त छैन नि त।
छैन।
यो कानुनै फितलो भयो क्या। अनि हाम्रो नेपाली चाहिँ के रहेछ अब चाहिँ मलाई के लाग्न थाल्यो भने होइन, एउटा कुर्सीमा नपुगुन्जेल, सत्तामा नपुगुन्जेल अथवा पावरमा नपुगुन्जेल मात्रै खोक्ने रहेछ होइन। जब पावरमा पुग्छ, जब सत्तामा पुग्छ, जब कुर्सीमा बस्छन् नि, त्यसपछि यिनीहरूले सबले बिर्सिने रहेछ क्या। कसरी हुन्छ पैसा कमाउने मात्र सोध्दो रहेछ। मलाई चाहिँ त्यस्तो लागिरहेछ। र यो बच्चा, यो बाल बच्चा 3 वर्षको बच्चा क्या, 3 वर्षको बच्चालाई बलात्कार गरेर मार्नु भनेको योभन्दा ठुलो जघन्य अपराध के हुन्छ?
3 वर्षको।
यस्ता बलात्कारीहरूको त होइन सबभन्दा पहिला बलात्कार गर्ने भाँडै काट्नुपर्छ क्या। भन्दा भन्दा मेरो घोक्रो सुकिसक्यो, जमानादेखि भन्दा हेरेको छु, हुँदैन केही पनि।
अनि यो चिज चाहिँ होइन अब पुराना सरकारले नै सुनेन, अब नयाँ सरकारले नसुन्ने हो भने अब हामी जाने कहाँ, गर्ने के होइन, हामीले आवाज उठाएर पनि हुनेवाला के पनि छैन,
त्यो सँगै बलात्कारीको पनि क्याटेगोरी छुट्याएर कारबाही अझ धेरै अर्थात् कानुन निर्मम भयो भने हेर्नुहोस् त, वृद्धलाई पनि बलात्कार गरेको अवस्था छ, यसो बालकलाई पनि गरेको छ र भर्खरको कलकलाउँदो अर्थात् 16-17 वर्षको।
हुनु पर्यो नि। अनि यस्तालाई सजाय नदिने कानुन कस्तो कानुन के? मैले भन्थेँ मलाई यो 16 वर्ष योभन्दा अगाडि नै कता एउटा के केसमा होइन यसरी नै उमेर नपुग्या भनेर बाल सुधार गृहमा लगियो अरे। त्यसले पछि गएर त्यो मान्छेले अरू अझ त्योभन्दा ठुलो कति कति घटना घटाउँछ होला। यहाँ पनि त्यही हो। अब यस्ता यतिको जघन्य अपराधलाई पनि होइन सजाय दिने कानुन हुँदैन भने यो नेताहरूले होइन डाडुमा पानी तताएर मऱ्यो भन्छ, खुर्सानी बारीमा गएर झुन्डेर मऱ्यो भन्छ। भने मतलब खुर्सानी बारीमा झुन्डिनु त मिल्दैन, डाडुमा एक डाडु पानी त तातो पानीले पनि मर्दैन, यिनीहरू मर्दा नि मर्दैन, त्यही भएर यो भन्दै हो कि मैले। नचाहिँदा नियमहरू चाहिँ ल्याइरहन्छन्, महँगी बढाइरहन्छन्, करमाथि कर, अनेकौँ के अरे अलिकति लेन मिच्यो भने नि 50,000 1 लाख जरिवानाको नियम चाहिँ ल्याउँछन्।
हो
फेरि कानुन संशोधन गर्न त मिल्दो रहेछ नि त।
हो।
अनि यही बलात्कारीहरूलाई फाँसीमा झुन्डाउने कानुन ल्याउन मिल्दैन? ल्याउनु परेको। जबसम्म एउटा उदाहरण बन्दैन यस्ता यस्ता अपराधीहरू होइन, जबसम्म यिनीहरूलाई झुन्डाइँदैन होइन, तबसम्म यस्तो बलात्कारको घटनाहरू घटिरहन्छ।
भनेपछि बलात्कार गर्न सक्नेले उनले नियम बुझेको हुन्छ, कानुन बुझेको हुन्छ, उमेरको हदले छाड्नु हुँदैन भन्ने तपाईँको आशय।
बलात्कारी भने बलात्कारी हो क्या। ए कानुन मैले भने नि दुईचोटि भनिसकेँ, अहिले फेरि पनि भन्छु, योभन्दा अगाडि वर्षौँदेखि भन्दै पनि आइरहेको छु होइन। अलिकति छाडा मान्छे जसले बदला लिनलाई गर्छ नि त्यहाँ चाहिँ केस लागिरहेको हुन्छ कि फेरि। कैयौँ उदाहरण छ नि हाम्रो समाजमा फसाउनकै लागि क्या।
हो।
उदाहरणको लागि क्रिकेट खेलाडी सन्दीप लामिछाने बाल बलात्कार भन्यो, 18 भन्दा मुनिको भनेर भन्यो, लास्टमा के अरे जन्म दर्ता नि नक्कली, शैक्षिक प्रमाणपत्र नि नक्कली, जन्म दर्ता नक्कली, सबै नक्कली बनाएको रहेछ नि त। सन्दीप लामिछाने छुट्यो आफ्नो ठाउँमा छ, तर उसको त्यो बेला करियर 1 वर्ष 2 वर्ष ध्वस्त भएन, इन्टरनेसनल प्लेयर थियो नि त।
भयो। हो हो।
त्यस्तोमा चाहिँ फेरि थुनिन्छ ल फेरि। अनि सन्दीप लामिछाने निर्दोष हो भने होइन, त्यो केटीलाई फेरि किन कारबाही गरेन के? यो कस्तो कानुन हो क्या? केटाकेटी बराबर भन्ने अनि केटालाई मात्रै पेलिरहने जहिले पनि। यदि बलात्कार भने नि ओरिजिनल बलात्कारी हो भने होइन, जोसुकै होस् बलात्कार गर्ने भाँडै काटिदिउँ क्या, यदि झुन्डाउनु मिल्दैन भने, फाँसीको सजाय दिनु मिल्दैन भने काटिदिउँ न, के कसले गर्छ त्यसले बलात्कार? तर गर्दैन नि। अब यो केसमा नि हेर्दै जाउँ। अब के मैले यो भन्थ्यो भन्ला होइन, यो पछि 1 वर्ष 2 वर्ष 3 वर्षपछि नि यो इन्टरभ्यू हेर्दा हुन्छ। अब अरू कुनमा हुन्छ हुँदैन थाहा छैन। मेरो आफ्नो युट्युब च्यानल मोबाइल टिभीमा चाहिँ कुनै भिडियो पनि डिलिट गर्ने गरेको छैन। पछि 2-4 वर्षपछि हेर्दा नि हुन्छ होइन। यहाँ पनि त्यो बाल सुधार गृहमा पठाइन्छ अनि ल्यामलुम के के ब्राङबुडुङ पारेर यहाँ केही पनि कारबाही हुँदैन।
अब यो
गरिदिउँ न एउटा त्यहीँ एउटा उदाहरण सेट गरिदिउँ, समाजमा यस्तो यस्तो घटना घटायो भने होइन यस्तोसम्म सजाय हुन्छ भनेर मान्छेले मान्छन्। जस्तै मापसे नियम मान्दैनन् मान्छेले, मापसे गऱ्यो भने होइन मन्त्रीले पनि मापसे गरेर गाडी चलायो भने उसलाई पनि कारबाही हुन्छ भने एउटा नियम सेट गर्दैन नेपाल ट्राफिकले, ट्राफिक प्रहरीले।
मान्छ।
नेताहरू मन्त्रीहरू पनि डराउँछन् अहिले मापसे गरेर गाडी चलाउन, बाइक चलाउन। ए यहाँ त छोड्दैन यार, जरिवाना पनि तिर्नु पऱ्यो, जरिवाना बानाभन्दा ठुलो ट्राफिक त्यो कार्यालयमा गएर 1 घन्टा 2 घन्टाको क्लास पनि लिनुपर्छ क्या त्यहाँ।
हो हो।
त्यसले गर्दाखेरि मान्छेले मापसे गरेपछि के गाडी छ भने ड्राइभर बोलाउने होइन, अहिले त हेलो ड्राइभर खै के के ड्राइभर पाउँछ नि त, त्यसरी जाने नियम मान्छ नि त मान्छेले। त्यो मापसे नियममा पनि होइन अलिकति पावर लाएर छोड्ने भइदियो भए होइन सबैले जाँड खाएर चलाउँथ्यो क्या। त्यही भएर नेपालमा नियम अलिक कडाइका साथ राख्यो भने मान्छन्, कडाइका साथ राख्नु भने लेन मिच्यो भने 1 लाख जरिवाना अरे, तेरीमा चिनी चियापत्ती हो भन्ने लाग्छ कि मलाई।
हो।
नचाहिँदो चिजमा चाहिँ नियम राख्न खोज्छन् फेरि।
यो प्रसङ्ग तपाईँलाई किन जोड्यो भने तपाईँ धेरै चलचित्रमा आफै पनि प्रहरीको, नेपाल प्रहरीको रोलमा अभिनय गर्दै आइराख्नु भएको छ।
गरेको छु
त्यो भित्र तपाईँले चलचित्रमा चाहिँ क्विक एक्सन लिएको जस्तो देखिन्छ, यहाँ चाहिँ ढिलो भयो भने के हो? प्रहरीमाथि जनताले प्रश्न गर्दाखेरि अहिले भन्छन् प्रहरीहरू हामीमाथि प्रश्न किन गर्ने, हामीले त काम गरिरहेको छौँ भन्नुहुन्छ।
यो अहिलेको बलात्कार केसमा।
यहाँ पनि त लगभग उजुरी अर्थात् जानकारी दिएको झन्डै 24 घन्टापछि मात्र जो शरीर गनाइसकेपछि बालिकालाई हत्या गरे, हत्या गरेपछि पोको पारे र त्यो पोको पारेको ठाउँबाट गन्ध आइसकेपछि स्थानीयले जानकारी दिएपछि मात्र प्रहरी पुगेको अवस्था छ।
घरबाट 200 किलोमिटर अलि पर सुनसान एउटा घर, यही हो।
कुकुरले पत्ता लगायो भने कुन केस हो? यही केस हो। कुकुर पनि नेपाल
कुकुरले हत्यारा पत्ता लाग्यो, तर लास अर्थात् शव चाहिँ भनी मान्छेले गनाएपछि स्थानीयले प्रहरीलाई खबर गरेको अवस्था छ क्या।
होइन। त्यसमा यस्तो हुन्छ कि प्रहरीलाई के पछि ढिला खबर भयो कि के?
पहिल्यै भएको प्रहरीले पहिला पत्ता लागेन, शव कहाँ छ अर्थात् बालिका कहाँ छ भन्ने थाहै पाएन।
अनि यसमा यो भन्छु म, जस्तै होइन नेपाल प्रहरी अब पुलिस भने पनि कुनै भगवान् त होइन नि त, एउटा अन्तर्यामी त होइन। रिपोर्ट जे भए नि 24 घन्टाभित्र त पत्ता लाग्यो, तर एउटा भन्न साथ रिपोर्ट निवेदन दिन साथ होइन लास यहाँ छ, बलात्कारी यो हो भनेर पत्ता लाग्ने होइन।
लाग्यो
पुलिसमा एउटा भगवान् होइन, अन्तर्यामी होइन क्या।
होइन हरा
पत्तै लागेन भने होइन निर्मला पन्त जस्तै भयो भने त्यहाँ हामीले भन्न मिल्छ। तर यो केसमा चाहिँ मैले प्रहरीको खोट देखिनँ, 24 घन्टाभित्रमा हत्यारा पत्ता लाग्यो। र म नेपाल प्रहरीको कुकुरलाई पनि एकदम धन्यवाद दिन्छु। मान्छेभन्दा तगडा कुकुर पनि हुँदो रहेछ। हुन त मलाई कुकुर मनपर्छ, मान्छेहरूले बरु धोका दिन्छन्, पछाडिबाट खन्जर घोप्छन्, छुरा घोप्छन् होइन, आफन्त साथीभाइहरूले नै। तर कुकुर भने जहिले पनि होइन आफ्नो मालिकप्रति जहिले पनि वफादार हुन्छ कि। यो केसमा पनि त्यही देखियो, कुकुरले हत्यारा पत्ता लगायो नि त।
हो
नेपाल प्रहरी नै हो कुकुर भए पनि। तर यसमा यो केसमा जस्तै 24 घन्टासम्म के हेरेर बस्यो भनेर तुरुन्तै प्रहरीलाई गाली गरिहाल्नुपर्ने म देख्दिनँ। भने नि अब त्यो कुनै त्यो जादु गरेर पत्ता लगाउनु त होइन, इन्भेस्टिगेसन त गर्नै पर्यो।
होइन
त्यही भएर यसमा म प्रहरीलाई सिधै दोष दिन्न, तर कुनै पनि घटनाको निवेदन नेपाल प्रहरीलाई एउटा चिज चाहिँ म भन्न चाहन्छु होइन, कैयौँ केसमा उजुरी नै लिइँदैन क्या। त्यसमा चाहिँ मेरो गुनासो छ फेरि अलिक राजनीतिक केसहरूमा अथवा ठुला बडाहरूको केसमा लिँदैन। जस्तै मै उदाहरण छु, सिभिल हस्पिटलसँग मेरो लफडा पर्दा मेरो छोरीलाई झन्डै मारिसकेको थियो होला। त्यो बेला म यहाँ तिनकुनेको चौकीमा म निवेदन दिन गएको थिएँ पुरा मिडियासहित, उजुरी नै दर्ता लिएन, एउटा फाइलमा टिपिदियो सिद्धियो। अनि त्यो जसले मेरो छोरीलाई मार्न खोजेको थियो त्यहाँ केही कारबाही भएन, सिभिल हस्पिटललाई केही कारबाही भएन, उल्टो मसँग जाने मिडियाहरूलाई चाहिँ थुनिदियो क्यामेरासहित। यस्तोमा चाहिँ म फेरि भन्छु, फेरि केही केही प्रहरीहरूले गर्दाखेरि होइन पुरा पुलिस फोर्स नै झुर्छ भन्न हामीले मिल्दैन। जस्तै त्यो केसमा त्यो तिनकुनेको जो हाकिम थियो त्यो बेला इन्सपेक्टर डिएसपी को हुनुहुन्थ्यो होइन, उनीहरूले त्यो बेला म माथि अत्याचार गरेकै हो। जसलाई उजुरी दिन गएको छ उजुरी पनि लिँदैन, अनि मसँग जाने त्यो मिडिया क्यामेरा सहितका मिडियाहरूलाई थुनिदियो कि क्यामेरा सहित। फेरि
भनेपछि तपाईँ जस्तो चर्चित अनुहारमाथि त अहिले अन्याय भइरहेको छ भने
यो नेपालमा पैसा जोसँग छ, पैसा जसले पेल्न सक्छ त्यसकै हातमा कानुन छ। त्यही भएर बुढापाकाले उखान बनाएको छ नि त, नेपालको कानुन दैवले नजानुन् रे क्या, अर्को नेपालको कानुन आफआफै जानुन् रे। अनि त्यो गर्न दिनुहुन्न, किनभने तर फेरि दुई चारजना प्रहरीहरू अलिकति गलत भयो भन्दैमा होइन सबै नेपाल प्रहरी नै झुर भनेर भन्न मिल्दैन। म त नेपाल प्रहरी र ट्राफिक प्रहरीको त होइन अहिले जति तलब छ त्यसको 3 डबल 4 डबल बनाउनुपर्छ भन्ने मान्छे हो। पहिल्यैदेखि वर्षौँदेखि आवाज उठाइरहेको थिएँ, योपालि बालेन सरकारले चाहिँ सुन्यो र उसले बढाइदियो पनि, लागु भएको छ कि छैन थाहा छैन। तर म त जुनसुकै प्रधानमन्त्रीलाई भेट्दा पनि राष्ट्रपतिलाई भेट्दा पनि मैले धेरैचोटि भनेको छु कि म आफ्नो लागि केही पनि माग्दिनँ, देशकै लागि माग्छु। र ट्राफिक प्रहरी र नेपाल प्रहरीको यो सरकारी कर्मचारीहरूमा यो दुईवटा विधालाई चाहिँ होइन तलब बढाइदिनु पर्यो सरकार भनेर जहिले पनि भन्थेँ कि म।
अब यो घटना तपाईँले कतिको बुझ्नु भएको छ सारांशमा? घटना यसरी भएको रहेछ
यस्तो घटनालाई बुझ्नु जरुरी छैन क्या। म त सिधै भन्छु कि त्यो बलात्कारीलाई होइन म भए चाहिँ होइन संविधान चेन्ज गरेर भए पनि होइन फाँसीमा झुन्डाइदिन्थेँ क्या।
होइन कि?
एउटा उदाहरण सेट गर्नुपर्छ क्या समाजमा, नत्र भने सोझा साझा चेलीबेटीहरू यो समाजमा खुलेआम हिँड्न सक्दैन।
अब छिमेकीमाथि
बाङ्गा युवा चेलीबेटीहरू चाहिँ केटाहरूलाई फसाएर हिँडिरहेछन्, सोझा चेलीबेटी यस्ता बालिकाहरू चाहिँ होइन बलात्कारको शिकार भइरहेछन्, आफ्नो प्राण पनि गुमाइरहेछन् क्या।
अब छिमेकीसँग पनि विश्वास गर्न नसकिने भयो के।
सकिँदैन नि, आफन्तहरूमा विश्वास गर्न सकिँदैन, छिमेकीको कुरा छोडिदिउँ न।
यो घटनामा पनि यो घटनामा पनि छिमेकीले चक्लेट दिन्छु भनेर लिएर गएर त्यो एकान्त घरमा जो 6 महिनादेखि कोही पनि नबस्ने घरमा लगेर चाहिँ हत्या गरेको अवस्था रहेछ। अब छिमेकीहरूलाई शङ्का गर्ने कि नगर्ने कि अर्थात् छिमेकीहरूमाथि कतिको विश्वास गर्ने त?
हाम्रो यहाँ देशमा कोही माथि कसैसँग नि विश्वास गर्ने वातावरणै छैन क्या। राजनीतिकै उदाहरण ल्याउन, पुराना पार्टीहरूलाई फ्याल्यो जेनजी आन्दोलनमा एक वर्ष अगाडि, 11 महिना भयो होला होइन।
हो।
नयाँ सरकारले के गर्ला कि भनेर बिचमा जुन सुशीला कार्कीको नेतृत्वमा सरकार बनाएको थियो, 6 महिना केही पनि भएन, सिर्फ चुनाव गरायो। चुनावमा पनि जनताले होइन पुरानाले धेरै हामीलाई पेल्यो, अब नयाँलाई दिउँ भनेर नयाँलाई 2/3 दिएर पठायो। नयाँले पनि के गर्यो त, यही महँगी बढाउने, कर बढाउने होइन, त्यही आफ्नै झोले झाम्टेहरूलाई भर्तीको केन्द्र बनाउने, त्यही त गर्यो त। कसलाई चाहिँ विश्वास गर्ने? हाम्रो देशमा विश्वास कसैले कसैलाई गर्न नसकिने रहेछ क्या। अब झन् यो त्यो बालिका बिचरी 3 वर्षको बच्चा चक्लेट देखाएपछि गयो, अङ्कल भनेर गयो।
हो।
तर त्यो साले त्यो चक्लेटवाला त्यो खलासी दानवको रूप लिएर आएको थियो। त्यो 3 वर्षको बच्चालाई के थाहा, 3 वर्षको बच्चालाई नछोड्ने भने चाहिँ होइन त्यो कति पापी होला के। त्यस्ताको त काट्नु परेन, तर काटिँदैन, त्यस्तालाई झुन्डाउनु परेन, झुन्डाइँदैन। अब हेर्दै जाउँ यो केसमा के हुन्छ। एउटा दह्रो उदाहरण सेट नगरिकन होइन हाम्रो यो देशमा यस्तो घटना घट्नेवाला छैन।
भनेपछि अब कलाकार क्षेत्रकै यति बेला देशको प्रधानमन्त्री हुनुहुन्छ, सम्भवतः आम जनताले भन्दा तपाईँहरूले बोलेका कुराहरूले न्याय पाउँछ होला। यसको बारे तपाईँले कहिले भेटेर अपिल गर्नुभएको छ?
अहिलेको सरकारको मान्छे त मैले कसैलाई पनि भेटाएन, बालेन शाहलाई पनि भेट्न पाएको छैन, सुदन गुरुङलाई पनि भेट्न पाएको छैन। उहाँहरू सरकारमा आएपछि होइन, पहिला पहिला चाहिँ मलाई बोलाउँथ्यो है फेरि प्रधानमन्त्रीहरूले, खै यो पालिको नेताहरू अलि अर्कै पाराको रहेछ। मलाई पहिला पहिला हरेक प्रधानमन्त्रीले तिमीहरूले भिडियो खिचाएको छौ त कति सिंहदरबारमा बोलाउँथ्यो, कहिले कहिले बालुवाटारमा बोलाउँथ्यो। किन उहाँहरूले बोलाउने नि कारण छ क्या मलाई। म जस्ता बोल्ने मिडियामा धेरै छन्, अरूलाई त बोलाउँदैन नि त, मलाई किन बोलाउँछ भने होइन यसले चाहिँ सही कुरा बोल्छ है भन्छ क्या।
हो।
तर यो अहिलेको सरकारले नि मैले बोलेको कुरामा एड्रेस गरेर बोल्न चाहिँ बोलेको छ है, सम्बोधन भएको छ। मलाई उहाँहरूले नबोलाए पनि होइन उहाँहरूको मान्छेले मलाई फोन गरेर भनेको छ भन्न चाहिँ।
ए।
जस्तै यो वृद्ध भत्ताको बारेमा नि मेरो इन्टरभ्यू हेरेर चाहिँ यदि यो तपाईँले सही कुरा बोल्नु भएको छ, यसमा हामी विचार गर्छौँ भनेर मलाई फोन आएको थियो। अरू पनि थुप्रै कुरा छ क्या यो महँगीको बारेमा, यो त्यो डिजल पेट्रोलको बारेमा, त्यो बेला मलाई फोन पनि आएको थियो, तर मेरो भेट्न चाहिँ पाएको छैन। भेट भयो भने मैले भन्ने यही नै हो, यस्ता अपराधीहरूलाई छोड्नु भएन। संविधान चेन्ज गर्न पाउँछ त अहिले, 2/3 सरकार छ त, अरू कुनै पार्टीले बोल्न पाउँछ त अहिले? पाउँदैन नि त।
होइन, संविधान लेख्ने मेन मान्छे नै हिजो स्क्रिप्ट लेख्ने, चलचित्र लेख्ने व्यक्ति भएको कारणले चलचित्र लेखेको जस्तो सजिलो छैन भनेर व्यङ्ग्य हानिरहेको अवस्था छ क्या।
त्यो त एउटा कुरो होइन, भन्नलाई जे भने नि हुन्छ, आँट भएको मान्छे चाहिन्छ त्यो
अनि के यो सरकारमा आँट भएको कोही छैन?
चेन्ज गर्नलाई। नदेखेन मैले सबै अहिलेको झन् अहिलेका नेताहरू, अहिलेका सांसदहरू है, हुन त आफैले पनि प्रचार गरियो योपालि, तर अहिले देख्दाखेरि यति रिस उठ्छ।
हो हो।
पहिला पहिला अहिलेकै सांसदहरू हो, म कैयौँ इन्टरभ्यू भिडियोहरू ल्याइदिन सक्छु होइन, त पहिलाका सांसदहरूले त्यो निजी सचिव राख्यो अरे, ऊ सचिवालय राख्यो अरे भनेर कैयौँ कुरा काट्थे।
हो।
विशेष गरी ज्ञानेन्द्र शाहीलाई टार्गेट गर्थ्यो क्या। तिमीले कतिको हेरेको छौ, हेरे होला त भिडियोहरू।
हो
अहिले यिनीहरू नै सांसद भएर गएका छन्। यिनीहरू गएपछि होइन पहिला के भने यो निजी सचिव यो सचिवालय बनाउने सांसदको हटाउने भनेको थियो नि होइन।
हो हो।
पछि उनीहरू जब चितेर गए यिनीहरूलाई थाहा नै थिएन, यिनीहरू आफैले पत्याएको छैन कि होइन म सांसद भइसकेँ भनेर क्या, किनभने बालेन शाहको नाममा बनायो यिनीहरू। अनि जब पुगे संसद भवनमा यिनीहरूले भित्रभित्रै मिटिङ राखेर अहिले आफ्नो निजी सचिव राखे नि होइन।
हो।
त्यो पैसा कसले तिर्नुपर्छ? तिमीले हामीले के, हामी जनताले तिर्नुपर्छ। हामी मरि मरि रगत पसिना बगाएर होइन पैसा तिर्छौँ, कर तिर्छौँ हरेक कुरामा, नुनदेखि सुनसम्म। अनि यिनीहरू सचिव राखेर गाडी, सरकारी गाडी युज गरेर होइन पुरा पावर हातमा राखेर यिनीहरू होइन छाती फुलाएर हिँडिरहेछन् क्या। अनि जुन जोगी आयो नि कानै चिरायो भने यही हो।
हो हो। अब त्यसको अन्त्यको लागि भनेर हामी राजनीतिको नि वैकल्पिक राजनीति हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो। यसले
यहाँ पनि केही पनि भएन, अब त अप्सनै रहेन कि। अब त राजा आऊ देश बचाऊ भन्थे सबले। म चाहिँ के भन्छु, राजा ल्याउँ, राजा आउँदैन, राजा ल्याउँ देश बचाउँ भन्छु म चाहिँ।
ए आफैले ल्याउनु पर्यो, सङ्घर्ष गर्नु पर्यो।
हामीले जनताले ल्याउनु पर्यो, तर ल्याउने कसले फेरि छैन। जनता सडकमा मासु भात खान नपाई, हजारौँ हजार नपाई दिनको आउँदैनन्, त्यो कसले गर्ने त? अब
अब हिजोको राजावादी भनेर चिनिएका दुर्गा प्रसाईहरू पनि यति बेला पार्टी फुटिसकेको अवस्था।
राजावादी भन्नेहरू धेरै छन् हेर है, दुर्गा प्रसाई मात्र नभन्नु, सयौँ होला पार्टी सङ्घ संस्था अनेकौँ हुन्छ नि त राजावादी सङ्घ संस्थाहरू, कुनै एकजुट छैन, उनीहरू आफ्नै रोटी सेक्नका लागि मात्र बनिरहेछन् क्या। राजाको नाम देखाउने, राजाको मुख देखाउने, अनि आफू हाइलाइटमा आउने।
कहिलेसम्म टिक्ला यसो गऱ्यो भने?
यदि राजा नै ल्याउने हो भने त्यो सयौँ दुई सयौँ राज संस्थाहरू हुन्छ र एकै ठाउँमा मिल्दैन थियो र नत्र
हो।
यिनीहरू। किनभने होइन राजा ल्याउँ भन्ने यिनीहरूलाई छैन कसैलाई पनि। 200 भन्दा बढी छ अरे भने म अस्ति राजाराम पौडेल दाइले भनेर सुनिरहेको थिएँ कि मैले, 200 भन्दा बढी छ अरे। उहाँ पनि राजा होस् भन्ने मान्छे हो क्या राजाराम पौडेल, उहाँ एकदम मनदेखि भन्नुहुन्छ उहाँले। सन्तोष पन्त दाई, उहाँहरू मात्रै होइन, नेपालको अहिले अधिकांश एउटा गरौँ न जनमत सङ्ग्रह, जनताको शासन भन्छ, जनताको भ्यू लिनु परेन।
पर्यो।
पहिला 36 सालमा तिमी हामी जन्मिनुभन्दा अगाडि राजाले बरु जनमत सङ्ग्रह गर्दा थियो अरे के 36 सालमा के जन्मेको थियौ तिमी?
थिएन थिएन।
म त थिएन। त्यो बेला भएको थियो अरे कि हामी जन्मिनुभन्दा अगाडि बरु। अहिले पनि एउटा गरिदिउँ न जनमत सङ्ग्रह,
तर मान्छन् त यो अहिलेको व्यवस्था, अहिलेको यो
जनताको कुरा सुन्नु परेन। सन्तोष पन्त जनता होइन, राजाराम पौडेल जनता होइन, जयकिसन बस्नेत जनता होइन, हाम्रो रमेश उप्रेती दाई जनता होइन, अनि यस्ता धेरै जनताहरू छन् कि अब यो पार्टीबाट यो देशमा केही पनि नआउने रहेछ, राज संस्थै चाहिन्छ भन्ने मान्छे धेरै छ।
होइन,
गरौँ न एउटा जनमत सङ्ग्रह गरौँ, हार्यो भने हार्यो त,
आफ्नै मतदाताको कुरा नसुन्ने अवस्था आएको छ अहिले नेपालको। अब जनताको कुरा सुन्छ?
त्यही त गर्दैनन्, सुन्दैनन्, त्यही त भन्दैछु त,
अब हिजो सदनमा र अस्ति गोर्खामा हेर्नु,
सुन्दैनन्। पहिला यही रासोपाको अहिलेको हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्ले, उहाँको भिडियो अहिले धेरै भाइरल छ नि त।
स्वर्णिम वाग।
पहिला के हामी कुनै दिन ठाउँमा पुग्यौँ भने यो प्रदेश खारिज गर्छौँ, के के खारिज गर्छौँ भन्थ्यो क्या, पैसा बढी गयो अरे बजेट भनेर। सही कुरा थियो नि त। उहाँले त्यो बेला किन भनेर छ भने होइन, हामी रासोपा यो माथि कहिले पनि जाँदैनौँ, किनभने त्यो उपचुनावमा जिरोमा आयो नि त, त्यो भएर उहाँले भन्नुभएको रहेछ क्या। तर योपालि 2/3 आयो बालेन शाहको कारण, अहिले ठाउँमै पुग्नुभयो।
आयो।
त्यही स्वर्णिम वाग्लेज्यूले अस्ति के भन्नुभयो, मैले त्यो भनेकै छैन भनिदिनु,
भिडियो देखाएर प्रमाण देखाइदिएपछि मात्रै उहाँहरू विश्वास गर्ने हो के अरे त्यसो भए?
भिडियो हुँदा पनि होइन भनिदिन्छ नि, एआई भनिदिन्छ नि, एआई भनिदिन्छ।
ए अहिले त एआई।
जेनजी आन्दोलनमा कैयौँ नेताहरूको घरबाट करोडौँ करोड उडे, 1.5 करोडको हुस्की भेट्यो, एआई भनिदिन्छ अब होइन। त्यही भएर कहाँ जाने कि अब म त एकदम अत्यास लागिसक्यो क्या। पहिला विदेश जाने धेरै मौका पाएको थिएँ, अमेरिकाको त ग्रिन कार्ड छोड्या मान्छे मै हुँ, दिनेश शर्मा दाइ र मेरो एकै दिन आएको। अहिले उहाँ अमेरिकामै हुनुहुन्छ, आनन्दको लाइफ बिताइरहनु भएको छ, हामी यहाँ घोक्रो सुकाइरहनु परिरहेको छ।
तर यो भन्छ क्या, यो तपाईँहरू आफै कलाकार भएको हिसाबले तपाईँले चलचित्रमा जुन देखाउनुहुन्छ नि, हिजोको दिनमा भनाइ के थियो भने समाजमा जे घटना छ त्यो चलचित्रमा देखाउँछ भन्थे, तर अहिले चाहिँ तपाईँहरूले चलचित्रमा देखाउनुहुन्छ, त्यसपछि सरकारले फलो गर्यो, तपाईँहरूको ठुलो दोष छ भन्ने आरोप छ नि।
चलचित्रकर्मीहरूको
कलाकारहरूको चलचित्र क्षेत्रमा जे देखाउँछ सरकारले त्यही सिक्यो, तसर्थ देशमा विभिन्न खालका घटना घटे। तपाईँकै चलचित्रमा पनि बलात्कारको घटना त आउँछ नि,
सरकार आउँछ, बलात्कार गर्नुपर्छ भनेर कुनै पनि चलचित्रमा आउँदैन। फेरि बलात्कारीहरूलाई सजाय दिनुपर्छ भनेर आउँछ। फेरि
त त्यहाँ उन्मुक्ति दिएको, भित्रको रोल खेलेको
छैन, मैले बनाउने फिल्ममा त आउँदैन। मेरो लेटेस्ट फिल्म सबैलाई भन्दैछु म, कसैले पनि होइन बलात्कारीले उन्मुक्ति पाउनुपर्छ भनेर आजसम्म नेपाली फिल्म मात्र होइन विदेशी फिल्ममा पनि देखाउँदैन क्या।
होइन, तपाईँ मात्रै होइन, सिङ्गो कलाकारमाथि होइन। भिलेनले त जोगाइरहेको हुन्छ नि, हिरोको पक्षले अर्थात् त्यो त अन्त्यको कुरा भयो नि, त्यो त 23 र 24 होला नि त, फेरि राजनीतिकमा त 23 र 24 अन्त्य हुने होला।
त्यही भिलेनलाई अनि सिताइदिन्छ नि त लास्टमा। अन्त्य हो, यही हामीलाई चाहिएकै अन्त्य हो क्या। होइन, त्यो एउटा त बहाना भयो। त्यसो भए होइन, अब फिल्महरूमा चलचित्रहरूमा सत्यको जित हुन्छ, असत्यको हार हुन्छ भनेको हुन्छ क्या।
अन्त्यमा 2 घन्टाको भिडियोमा
होइन, अन्त्यको कुरा छोडिदिउँ होइन, एउटा त्यो फिल्म हेरेर होइन नेगेटिभ मात्र शिक्षा लिने त नेगेटिभ मान्छेहरूले मात्र हो क्या, जसको रगतमै नेगेटिभ चिज हुन्छ।
आहा
कति चिज रगतले नि ऊ गर्छ क्या। मान्छेहरूले बिहे गर्ने बेलामा नि खानदान हेर्नुपर्छ भन्छ नि, त्यो एउटा एक हिसाबले सही कुरो हो क्या।
आहा
खानदान भनेर म पनि हेरौँला खानदान होइन, तर खानदान भनेर धनी गरिब होइन क्या, उसको तिन पुस्तै के छ त, रगत बोल्छ क्या मान्छेहरू। जस्तै तिम्रो नेचर भिन्दै हुन्छ, मेरो नेचर भिन्दै हुन्छ, उसको भिन्दै छ, उसको भिन्दै छ, किन थाहा छ? मेरो बाउ आमा अर्कै टाइपको हुन्छ, तिम्रो बाउ आमा अर्कै टाइपको हुन्छ, उसको बाउ आमा अर्कै टाइपको हुन्छ, रगत पनि बोल्छ क्या। अनि फिल्म हेरेर कसैले भिलेनको कुरा सिक्छ भने होइन, उसको रगतमै भिलेनगिरी छ क्या।
आहा
जस्तै मेरो लेटेस्ट फिल्मको उदाहरण दिन्छु, 2 वर्ष 3 वर्ष कति अगाडि आएको मेरो फिल्म धुम्फो, मैले बनाएको लास्ट फिल्म त्यही हो। त्यसमा नि यही बलात्कार सम्बन्धी फिल्म नै हो।
आहा
कसैले त बलात्कारी 6 जना मिलेर बलात्कार गरे हुन्छ, नेताहरूले फेरि नेता व्यापारी डन सब मिलेर एउटा केटीलाई बलात्कार गर्छ सुरुमै, तर उनीहरूले पैसाको र पावरको भरमा उनीहरू आनन्दले समाजमा छाती फुलाएर हिँडेर हुन्छ क्या। लास्टमा केही सिम नलागेपछि इन्डिङमा होइन त्यो 6 जनालाई मैले मारिदिन्छु मेरो क्यारेक्टरले होइन। फेरि कहाँ हानेर मार्छु थाहा छ? बलात्कार गर्ने भाँडोमै। अहिले युट्युबमा छ, धुम्फो गएर हेर्दा हुन्छ। मैले फिल्मले त झन् सिकाउँछ। मैले धुम्फोमा फाइट डाइरेक्टर हाम्रो एनबी महर्जन, ए शङ्कर महर्जन दाई, उहाँहरूले होइन कसरी मार्ने होइन नमारौँ भन्दा होइन हुँदैन दाई, बलात्कारीहरूलाई त्यही ठाउँमै हानेर मार्नुपर्छ भनेर त्यसको राइटर पनि मै हुँ, डाइरेक्टर पनि मै हुँ। फाइट डाइरेक्टरले होइन त्यसरी नमारौँ भन्दा होइन यसरी नै मार्नुपर्छ भनेर होइन 6 जनालाई तिनै हानेर के मालमै ठोकेर मार्दैछु कि मैले। त्यो कानुन ल्याउन अनि कसरी हुन्छ? अनि कहाँबाट हुन्छ 3 वर्षको बच्चाको बलात्कार? तर्सिँदैन मान्छेहरू। त्यही भएर कानुन अलि बलियो हुनु पर्यो चाहिने ठाउँमा, नचाहिने ठाउँमा बलियो भएर भएन होइन।
कानुन अन्धो भन्छ, कतै बलात्कार जस्ता जघन्य अपराधहरू अन्धो आँखाले देखेन कि?
त्यही त भइरहेछ त। अन्धो मात्र भए त हुन्थ्यो, बहिरो पनि भयो जस्तो लाग्यो क्या। कानुन अन्धो हुन्छ भनेर त इन्डियातिर नि भन्छ, हिन्दी फिल्म हेरेर सिकायो मैले होइन। तर बहिरो कान नसुन्ने पनि हुनु भएन क्या। त्यसको नि मतलब छ, म पनि लडै पढेको मान्छे हुँ होइन। कानुन अन्धो भनेर पट्टी बाँध्नुको मतलब के हो भने होइन, कानुनले प्रमाण खोज्छ क्या। प्रमाणले प्रमाणित गरिदिनु पऱ्यो कि यो अपराधी हो, यो निर्दोष हो भनेर। त्यो तर यहाँ गलत व्याख्या गरिन्छ क्या। त्यही भएर अब यो केसमा पनि त्यो 16 वर्षको केटा भनेर नछोडियोस्, बालगृहमा नपठाइयोस्, तर पठाउँछ।
पठाउँछ।
किन यहाँ सबैजना आजकल नेता क्या, कोही न कोहीको झोले भइ नै हाल्छ क्या।
हो हो।
त्यसको नि बाउ आमा मामा माइजू काका काकी दाई भाउजू कोही न कोही नेताको पछौटे हुन्छ, झोले हुन्छ होइन। पावर लाउँछ, बालगृहमा केही समय राख्छ, छोडिदिन्छ। योभन्दा अगाडि नि कता एउटा जङ्गलमा यस्तै घटना घटेको थियो नि, याद छ? त्यो उहाँको नाम बिर्सेँ मैले, यो त्यो बारेमा हामीले इन्टरभ्यू गरेको थियौँ, उसलाई पनि त्यो बालगृहमा हाल्दैछ अरे कि। यो हुँदैन क्या, अपराधी भने अपराधी। त्यसो भए तिमीसँग मलाई रिस उठ्यो भने एउटा 16-17 वर्ष केटोलाई ल्याउने अथवा केटीलाई ल्याउने, तिमीलाई छप्काइदिन लाउने मैले, तँलाई बालगृहमा लाने, 1-2 वर्ष बस्थेँ, तेरो जिन्दगी म बनाइदिन्छु भनेर मैले होइन यति करोड तँलाई दिन्छु भनेर एउटा 16-17 भनेको त लगा जवान हो, 16 वर्षमा त नागरिकता पाउँछ हाम्रो देशमा।
हो हो।
तिमीसँग मलाई रिस उठ्यो, तिमीलाई काट्न लगाइदियो भएन।
भयो।
तिमीसँग रिस उठिरहेछ, तिम्रो कुनै सानी छोरी छ, जा त्यसलाई गएर बलात्कार गरिदियो भनेर लगाइदियो भएन।
भयो।
यही हो त कानुन। सजाय पाउनुपर्छ क्या, चाहे जोसुकै होस्, बच्चा होस्, बुढा होस्, धनी होस्, गरिब होस्, पावरवाला होस्, पावरलेस होस्, गलत गरेपछि गलत। त्यो कानुन कसले ल्याउँछ मलाई थाहा छैन क्या।
यस्तो घटनाहरू दिनानुदिन घटिरहेको र यो सरकारमाथि आरोप पनि लागिरहेको छ, सरकार निरय बनेको जस्तो देखिएको छ भनेर प्रश्न उठिरहेको छ।
निरही नै बनाएर त देख्दिनँ म सरकार होइन। 24 घन्टाभित्र अपराधी पत्ता लगाइसक्यो, अब सजाय के पाउँछ भन्ने कुरामा छ क्या। कानुनले दिँदैन, कानुन बनाउनु पऱ्यो नि त। 2/3 दिएर किन जनताले पठायो त? ए महँगी बढाउनलाई हो, कर बढाउनलाई हो, आफ्ना झोले झाम्टेहरूलाई पावरमा पुऱ्याउनलाई हो, ठेक्कापट्टा हातमा हात लाउनलाई हो, जीबी राई बचाउनलाई हो कि के हो?
यसको चाहिँ छानबिन हुनु पर्यो।
हुनु पर्यो। खै जीबी राई भन्ने प्रश्न उठाउने त यत्रो यत्रो मिडियाहरू छ। पहिला ल एमालेको पालामा पनि समाएन अरे, काङ्ग्रेसको पालामा पनि समाएन अरे, माओवादीको पालामा पनि समाएन अरे, अब नयाँ सरकार छ नि त किन नसमात?
जीबी अहिले त जीबी राईभन्दा महत्त्वपूर्ण व्यक्तिहरू सदनभित्र हुनुहुन्छ, सबैले जीबी राईको नामै बिर्सिसकेको अवस्था छ।
को बिर्साइदियो, बिर्साइदियो। त्यही भएर मिडियाको काम के त? उचालिराख्ने यो कुरो, खै जीबी राई भनेर सोध न, गर्नु पर्यो।
खोज पत्रकारिता गर्नु पर्यो।
जसरी मैले अशोक दर्जीको पैसा खै भनेर उठाइदिएको छु नि हरेक इन्टरभ्यूमा। अस्ति एउटा म कका किकी भन्नेको सुटिङमा गएको थिएँ पुतली सडकमा, ठ्याक्कै त्यहाँ निता ढुङ्गाना र अशोक दर्जीलाई भेट भएको थियो कि। अनि दाइले नि के के बोलेर अरे मलाई अशोक दर्जीले अलिक फुच्ची भएर हो है, ठुलो भए म गाला पड्किने गरेर हानिदिन्थेँ कि। मैले त सही कुरा उठाइदिइरहेको छु नि त। जसले उसको पैसा खायो ऊ बच्चा हुने बेला होइन, यिनीहरूले अब जयकिशनले पोल खोलिदिने भयो भनेर बिचमा यिनीहरूले मिटिङ राखिसकेको छ क्या, कसले राख्यो म भन्दिनँ। त्यहाँ अनि पैसाको बारेमा भइसकेको छ। पहिला ठिक भन्यो जयकिशन अङ्कलले, ठिक भन्यो जयकिशन दाइले, ठिक भन्यो भन्ने मान्छे अहिले ए जे पाए त्यही नबोलिदिनु भन्छ। म ठिकै छ, मलाई होइन होस् भनेर छोडिदिइरहेको छु होइन। म फेरि फर्ममा आइदिएँ भने होइन, म फेरि कस्ता कस्तालाई सुताउँछु, फेरि यिनीहरू कोही पनि होइन क्या। अशोक दर्जीलाई दिए पैसा होइन, त्यसले चुप्लाको भन्नाले के तिनीहरूको बाउको सम्पत्ति हो र त्यो? सारा देश विदेशमा बस्ने नेपालीहरूले होइन दिनरात रगत पसिना बगाएको पैसा सहयोग पठाएको हो क्या, त्यो मैले कुरा उठाइदिनु पाउँदैन।
त्यो पनि कलाको सम्मान गरेर पठाएको।
अनि उसले त्यो अशोक दर्जी आफैले भनेको छ इन्टरभ्यूमा, मेरो ब्याङ्कमा तपाईँको ब्याङ्कमा पैसा कति छ भनेर पत्रकारहरूले सोधे नि, त्यो पैसा नि कुरा नि मैले उठाउनु लगाइदिएको फेरि। अनि छैन भनेको छ नि त उसले। अनि कहाँ गयो त अशोक दर्जीको पैसा खोइ? उठाउँदैन, हामी त उठाउँछौँ। आन दम छ नि भिड्न आएको आउँछ त्यसको पैसा खाने मान्छेहरू
अब यो सँगै अहिले सामाजिक सञ्जालमा निकै ठुलो
ठुल्ठुला खै को को मान्छेहरूसँग कुरा गरिरहेको छ नि मेरो बारेमा। ओए नम्बर छँदैछ होइन, डाइरेक्ट कल गर कि मेरो ठाउँमा आइज कि तिमीहरूको ठाउँमा बोला, म आउँछु। कतिजना ग्याङ राख्छ तर एक घन्टा अगाडि खबर गर।
भिड्नलाई तयारी।
सिङ्गल भन्छ भने अहिले बोलायो भने अहिले आउँछु। त्यो पैसाको ध्वास नलगा साला ठग हो, कसलाई भनेको छु भन्ने कुरो सारा जनतालाई थाहा छ। अनि सही कुरा यहाँ भनिदिँदाखेरि नराम्रो भइन्छ क्या, अरू सबले फेरि प्रशंसा गर्छन्।
अब
म अस्ति एउटा एवार्डमा गएको थिएँ, इन्फा एवार्डमा होइन, एकानेती होटलमा थियो। अनि त्यहाँ प्राय कलाकारले मलाई धन्यवाद दियो क्या, जयकिसन दाई कसैले नसकेको कुरो तपाईँले उठाइदिनु भयो, के कुरा भने म त झसङ्ग भएँ। त्यो अशोक दर्जीको पैसा खै, ए अँ, सबले मलाई बधाई दिए तर कोही बोल्दैनन् माइका लालहरू, मै मात्र बोल्न पर्ने के, उनीहरूले चाहिँ बोल्नु हुँदैन अरू कलाकारहरूले।
ठेक्कै लिए जस्तो।
अँ साला पर्दामा मात्र हिरो हिरोइन बन्ने, रियल लाइफमा हिरो हिरोइन बन्न सिक्न यार।
अब यो तपाईँलाई रोकेँ मैले दाइ, रियल लाइफको
अब यो भटासेहरू यी गुन्द्रुकेहरूको कुरा नगरौँ है। त्यही 3 वर्षीय बालिकाको जसले बलात्कार गरेको छ, लौन सरकार बालिन सरकार, यस्ता मान्छेहरूलाई होइन यति सख्त कारबाही गरियोस् कि होइन आइन्दा आजबाटै होइन कसैले बलात्कारको ब पनि नाम लिन नपरोस् क्या। कसैले बलात्कार गर्ने कसैको नियतमा आयो भने पनि होइन बरु आफ्नै काटेर फालिदियोस् बरु, अथवा हिसाब किताब गर्न थालोस् बरु हातैले, तर बलात्कार गर्दिनँ भन्ने बनाइदिउँ क्या।
तपाईँ
हामीले चाहेको सरकारबाट यो हो क्या।
अब यो सँगै तपाईँले जुन पर्दामा मात्र हिरो हिरोनी बन्ने भन्नुभयो नि, यो कुरा यति बेला एक हिसाबले हेर्नु नि सामाजिक सञ्जालमा चर्को रूपमा बहस सुरु भएको छ।
भयो त्यो के भयो काटे,
अर्को के
अन्त अर्को भन नि त, काट्दैन हे।